दशैंको नवौं दिन आज नवमी देशभर शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवकन्याको पूजा। राष्ट्रपति भवन शीतल निवासमा महानवमीको अवसरमा पूजा गरियो। विभिन्न देवीहरूको पूजा दशैंको 9 दिनसम्म गरिँदै नवकन्याहरूलाई नवदुर्गाको प्रतीकका रूपमा मानिने विश्वास। आइजिपी चन्द्र कुमेर खापुङद्वारा मौलो पूजा सम्पन्न। मौलो पूजाका अवसरमा विशेष कार्य गर्ने सही भवानी चन्द र हवलदार रामकुमार कार्कीलाई नगद पुरस्कार सहित सम्मान गरियो। महानवमीको दिन ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको निरीक्षणमा। चाडपर्वमा यात्रुलाई सहजताका लागि ट्राफिक व्यवस्थापन र पुनर्निर्माण कार्यलाई तीव्रता दिन निर्देशन। बढी भाडा असुल्ने यातायात व्यवसायलाई तत्काल कारवाही गर्न मन्त्री घिसिङको निर्देशन। यात्रुलाई अनावश्यक दुःख दिएर चाडपर्वलाई कमाउने मौकाका रूपमा प्रयोग नगर्न आग्रह। अक्टोबर 9 मा कुनै आन्दोलन छैन, शान्ति बिथोल्न चाहन्नौ भन्दै जेनजी अभियन्ता मिराज ढुङ्गानाको स्पष्टीकरण। सामाजिक सञ्जालमा फैलिएको हल्लाको खण्डन, हिंसात्मक प्रदर्शनमा संलग्न नहुने। जेनजीहरू देशमा शान्ति कायम राख्न चाहन्छन् र एजेन्डा बिना कुनै पनि आन्दोलनको औचित्य नभएको जेनजी अभियन्ता मिराज ढुङ्गानाको प्रश्नोक्ति। काठमाडौँ महानगरमाथि चौतर्फी प्रश्न उठ्न थालेपछि काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेको स्पष्टीकरण। सिंहदरबारको आगलागीमा महानगरकै दमकल पहिला पुगेको थियो। दण्डहीनतालाई प्रोत्साहन नगर्न सरकारलाई काङ्ग्रेसको चेतावनी। शान्तिपूर्ण प्रदर्शनको आवरणमा आतंक मचाएको र नेताहरूमाथि आक्रमण भएको काङ्ग्रेसको आरोप। नेताहरूको पासपोर्ट रोकाएको काङ्ग्रेसले गर्यो विरोध। प्रेस चौतारी नेपालले भन्यो, गौरी बहादुर कार्कीको भूमिका प्रथम दृष्टिमै शंकास्पद छ, राजीनामा दिनुपर्छ। सरकारले मिडिया ट्रायल चलाएको र विधिको शासनको खिल्ली उडाएको भन्दै प्रेस चौतारी नेपालको आपत्ति। आगामी निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह। विजया दशमीले प्रगति र समृद्धि ल्याओस् भन्दै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको शुभकामना। दशैंलाई सामाजिक सद्भाव कायम राख्दै आफ्नो गच्छेअनुसार मनाउन आग्रह। मुगलिन नारायणगढ सडक खण्डमा सवारी साधन निर्बाध सञ्चालनमा। बाराको चुरियामाई दुर्घटना अपडेट, 2 जनाको मृत्यु, फरार बस चालक पक्राउ। सर्लाहीमा माटोको ढिस्कोले पुरिएर 4 जनाको मृत्यु। मृतक सबै महोत्तरीको सोनाम गाउँपालिका 6 मगर थानवासी भएको प्रहरीद्वारा पुष्टि। मृत्यु हुनेमा 65 वर्षीय सायदा खातुन, 6 वर्षीय सबिबा खातुन, 8 वर्षीय दिल्ली मन्सुर र 9 वर्षीय नर्गेश खातुन रहेको प्रहरीद्वारा पुष्टि। झापामा चट्याङ लागेर एक महिलाको मृत्यु। मृत्यु हुनेमा बिर्तामोड नगरपालिका 3 निवासी 35 वर्षीय दिलकुमारी ऋषिदेव भएको प्रहरीको भनाई। वीरगञ्जको दशैं मेलामा ग्याङ फाइट हुँदा एकको मृत्यु, 3 जना पक्राउ। मेलामा पसल राख्ने विषयलाई लिएर भएको विवादका कारण झगडा सर्किँदा।